स्वामित्व भनेको दुईजनाको सम्पत्तिको अधिकार भन्ने लाग्छ। दुईजनाको स्वामित्व कहाँबाट हुन्छ? संसारमा नभएको कुरा दुईजनाको सम्पत्ति हुन सक्छ? तपाईँहरू भन्नुहोस्, हुन सक्छ? सक्दैन। त्यसैले
हामीले उहाँहरूसँग भिख मागिरहनु पर्ने कहिले? पूर्जा देऊ सरकार, ए पूर्जा दिनुहोस्। के हामी अहिले भर्खर भारतबाट आएको कि चाइनाबाट कि होइन हामी नेपाल?
कि त पूर्जावालाको हो भन्नु पर्यो, कि त हाम्रो हो भन्नु पर्यो। पूर्जावालाको हो भनेको दिन रगतको खोला बग्नेछ यहाँनिर। म यो उद्घोष गर्न चाहन्छु।
यदि हामी एक हुनुपर्छ, किन हुनुपर्छ? हाम्रो बासको निम्ति, हाम्रो गाँस र बासको निम्ति तपाईँ हामी एक हुने कि नहुने, यो कुरा यहाँहरूमा म जोरदार माग गर्न चाहन्छु। एक हुनुपर्छ। किन पर्छ? म यहाँ 16 वर्षको मान्छे आएको, आज हेर्नुहोस् 58-59 को भइसके। मेरो धेरैवटा नातिहरू भइसकेका छ।
पूर्जा हुने मान्छेले त हामी 36मा बस्यौँ भने 34को पूर्जा ल्याओस्, 33को पूर्जा ल्याओस्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
न्यायप्रेमी सम्पूर्ण दर्शकहरूमा नमस्कार। यति बेला पूर्वका विभिन्न जिल्लामा भूमाफियाहरू आफूलाई डन बताउने व्यक्तिहरू सक्रिय भएर सुकुम्बासी यानि कि अव्यवस्थित भन्दै केही गरिब निमुखामाथि आगो लगाएर खेदाउने बताइसके पश्चात यति बेला मोरङ पथरी शनिश्चरेका बालकदेखि वृद्धसम्म आन्दोलित भएका छन्। उनीहरूले राजनीतिक दल र बोलेको पुरा नगर्ने नेताहरूलाई यसरी चेतावनी दिएका छन्। उनीहरू भन्दैछन्, अब अन्तिम युद्ध हुन्छ, हामी डराउँदैनौँ, यही जमिनमा गाडिन तयार छौँ, मारिन तयार छौँ, तर एक इन्च आफ्नो जमिन कसैको धम्कीको भरमा छोड्दैनौँ। आउनुहोस् हेरौँ पुरा भिडियो।
मलाई त्यति राम्ररी सम्बोधन पनि गर्न आउँदैन भनेपछि म नेता होइन, तपाईँले बुझ्नुहुन्छ। म सधैँ पनि भन्ने गर्थेँ, कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि सङ्गठनमा काम गर्दै गर्दाखेरि म जहिले पनि भन्ने मेरो एउटा शब्द छ, म त्यो बन्दुकको यस्तो ठ्यासु गर्ने यस्तो तान्ने घोडी पनि होइन, र म त्यो बन्दुक पनि होइन, र त्यो बन्दुकलाई चलाउने चलायमान मानिस पनि होइन, र त्यसको विवेकशील भएको एउटा व्यक्ति पनि होइन। म त केवल एउटा बन्दुकभित्रको पनि, नालभित्रको पनि त्यो एउटा बुलेट हो, त्यो एउटा बुलेट हो, जुन बुलेटलाई चलाउनका लागि मेरा पछाडि तमाम आदरणीय, सम्माननीय, माननीय, जस्तो मैले मान्नुपर्ने मेरा सहयोद्धा साथीहरू हुनुहुन्छ, उहाँहरूले नै मलाई बुलेट जसरी पड्काइरहनु भएको छ, बुलेट जसरी चाहिँ मलाई अगाडि निरन्तर बढ्नका लागि होस् सल्लाह होस् टेमा हैसियत गरेर सहयोग गरिदिनु भएको छ। म उहाँहरूलाई जोरदारका साथ तालीले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। जो भूमाफियाहरू गाउँमा छिर्ने आँट गर्दैनथे, गाउँमा छिर्ने साहस गर्दैनथे, जब जुन दिन यहाँबाट हामीले स्थानीय चुनाव भयो, जुन दिन हामीहरूबाट भोट भयो, चुनाव भयो, जित्नुभयो, जब जुन दिन हामीले यहाँबाट चाहिँ जनसरकार बनाए, जनताले बनाएको एउटा सरकार बनायौँ, स्थानीय सरकार बनायौँ, त्यही दिनको भोलिपल्टदेखि चाहिँ यहाँनिर हाम्रो घरमा, गाउँमा, छिमेकमा, वल्लो घर पल्लो घर प्रत्येक दिन जस्तो चाहिँ भूमाफियाहरू प्रवेश गर्न थाल्नुभयो। त्यो पनि कस्तो खालको प्रवेश गर्ने भन्दाखेरि 52 सालको 53 सालमा पूर्जा बोकेर चाहिँ उहाँहरू आउनुहुने, अनि हाम्रो जग्गा हो यो, किन बस्ने, के गर्नु खोजेको, तपाईँहरू चाहिँ उठ्नुहोस्, यस्तो यस्तो खालको चाहिँ अपशब्दहरू प्रयोग गर्न थाल्नुभयो। अनि हामी एक प्रकारको एउटा जुट बनायौँ, हामी एकताको एउटा जुट बनायौँ। अनि त्यस पछाडि के गर्ने त, अब भावी कसरी जाने भन्ने विषयमा गहन छलफल हुने क्रममा चाहिँ एउटा सङ्घर्ष समिति, योभन्दा धेरै साल अगाडि चाहिँ एउटा सङ्घर्ष समिति थियो। त्यो सङ्घर्ष समितिलाई हामीले सम्झ्यौँ, जसको नेतृत्व चाहिँ जर्मान लिम्बूले गर्नुभएको थियो। त्यस सङ्घर्ष समितिलाई हामीले पटक पटक सम्झ्यौँ, तर उहाँहरूले ठाडो कान लाउनु भएन। बरु उल्टो के भन्नुभयो भने जसले हातपात गर्यो, जसले त्यो के अरे कारवाही गर्छ त्यो स्वयं व्यक्ति नै जिम्मेवार हुन्छ, सङ्घर्ष समितिले यसको जिम्मा लिन सक्दैन भनिसकेपछि हामी आत्तियौँ। र मैले योभन्दा अघि मङ्सिरसम्मको एउटा भाकामा भदौमा एउटा मिटिङ राखेको थिएँ, र सायद सबैलाई बोलाएँ र भदौमा एउटा मिटिङ राख्यो। त्यो मिटिङ राख्ने क्रममा मङ्सिरसम्ममा हामी कार्यक्रम ल्याउँछौँ भन्ने खालको जर्मान लिम्बूको नेतृत्वको एउटा सङ्घर्ष समितिले, पहल समितिले गर्दै गर्दाखेरि मैले त्यतिखेर पनि उहाँहरूलाई भने, ठिक छ गर्नुहोस्, हामी साथ दिन्छौँ। तर फेरि मङ्सिर बित्यो, मङ्सिर बितिसकेपछि मङ्सिरको 7 गते फेरि मिटिङ बोलाएँ। 7 गतेदेखि म वार्ड स्तरमा जाने भने वार्ड वार्डमा गएर म कार्यक्रम लिएर जाने, वार्ड वार्डलाई चाहिँ चेतना फैलाउने गरेको जाने, जसको घरमा पूर्जाबल बोकेर आउँछ त्यसलाई हामी कार्यक्रम कारवाही गरेर जानुपर्छ भनेर वार्ड वार्डमा जानुपर्छ भन्दै जाँदाखेरि 9 नम्बरमा पुगेपछि फेरि देवेन्द्रजीले रोक्नुभयो। देवेन्द्रजीले के भन्नुभयो भने नगरपालिकाले गरिराखेको छ, गर्दैछ, सरकारले गरिराखेको छ, फेरि तपाईँ किन यस्तो खालको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ भनेर फेरि रोकिसकेपछि म फेरि झस्किएँ, ओहो गल्ती पो गर्दैछु कि, म त अन्जान मान्छे, फेरि म रोकिएँ। तर यसरी रोकिँदा रोकिँदै मेरा पछाडिका सहयोगी साथीहरूले के भन्नुभयो भने तपाईँ यसरी रोकिएर हुँदैन, तपाईँ सही हुनुहुन्छ, तपाईँ अडिग हुनुहोस्, हामी दिन्छौँ साथ भनेर भनिसकेपछि हामीले यो पुस 19 गते एउटा आम भेला गऱ्यौँ। वाडापछि हामीले चाहिँ 10-10 जनाको एउटा समिति तान्ने भनेर चाहिँ मूल समिति तान्ने एउटा समिति बनायौँ। र यसरी चाहिँ बाध्यात्मक परिस्थिति नगरी नहुने भएपछि हामीले यो सङ्घर्ष समिति बनाएको यहाँहरू माझ म जानकारी गराउँदछु। र यो सङ्घर्ष समितिले किन बनाउनु पर्यो भन्ने कुरा पनि उठ्न सक्छ। यो सङ्घर्ष समिति चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि मलाई अहिले एउटा आक्षेप आएको छ, ढुङ्गा हान्नु लाउँछ मौसमले, उग्रवादी हो, अहिले रोड बन्द गराउँछ, मान्छे मार्नु लाउँछ, छुरी हान्नु लाउँछ, अनेक खालको चाहिँ यहाँनिर चाहिँ भने मान्छेहरूलाई चाहिँ भ्रम फैलाइरहेको छ। तर नआत्तिनुहोस्, मौसम लिम्बूले झर्मान लिम्बूको नेतृत्वमा रोडमा ढुङ्गा हान्नु लाए जस्तो कहिल्यै पनि गर्दैन। हामी जहिले शान्तिपूर्ण हुने कुरामा उद्घोष गर्न चाहन्छु। मौसम लिम्बू जहिले पनि शान्तिको पक्षमा छ, शान्तिपूर्ण आन्दोलनबाट नै पूर्जा वितरण गराउने कुरामा एकजुट भएर चाहिँ अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जाहेर गराउन चाहन्छु म। र अहिलेसम्मको सङ्घर्षको उपलब्धिहरूको विषयमा पनि मैले केही भन्नै पर्ने हुन्छ। यहाँहरू माझमा मैले आजभन्दा अगाडिका सङ्घर्ष समितिहरूले गर्नुभएका उपलब्धिहरूलाई पनि हामीले मान्य शिरोधार गर्नुपर्ने हुन्छ। उहाँहरूले पनि थामेर ल्याउनु भयो। 35-40 वर्ष भनेको यहाँ मामुलीको कुरा होइन। 40 वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले थामेर ल्याउनु भयो, काँध थामेर ल्याउनु भयो, हात थामेर ल्याउनु भयो, जे जस्तो गरेर भए पनि दुःख सुख गरेर 40 वर्ष टिकाउनु भएको छ। अबको 2 वर्ष हाम्रो काँधमा आएको छ। 2 वर्षभित्रमा पूर्जा हामी जसरी भए पनि खोजेर भए पनि हामी तपाईँहरूलाई दिलाउने प्रतिबद्धता म यही व्यासपोस्टबाट जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर दोहोरो स्वामित्व भन्ने विषयमा पनि मैले तपाईँहरूलाई केही कुरा राख्नै पर्ने हुन्छ, किनभने अहिले यो दोहोरो स्वामित्वको निकै चर्चा परिचर्चा भइरहेको अवस्था छ। तपाईँहरूलाई योभन्दा अगाडि विभिन्न ठाउँमा मिटिङ सभा सम्मेलनहरूमा पटक पटक विशेष गरेर चण्डी प्रसाद राईको नेतृत्वमा योभन्दा अगाडि यो संसदीय चुनाव हुँदाखेरि उहाँले ल्याउनु भएको कुरा यो दोहोरो स्वामित्व, त्योभन्दा अगाडि दोहोरो स्वामित्व भन्ने शब्द थिएन। दोहोरो स्वामित्व भनेको के हो? म तपाईँहरूलाई प्रश्न भनिदिन चाहन्छु, प्रश्न हुनुहोस् तपाईँहरू। दोहोरो स्वामित्व भनेको दुईजनाको सम्पत्तिको अधिकार भन्ने लाग्छ। दुईजनाको स्वामित्व कहाँबाट हुन्छ? संसारमा नभएको कुरा दुईजनाको सम्पत्ति हुन सक्छ? तपाईँहरू भन्नुहोस्, हुन सक्छ? सक्दैन। त्यसैले एउटा व्यक्तिको सम्पत्तिमा कसैको पनि दोहोरो स्वामित्व भन्ने अर्थ लाग्दैन। कि त पूर्जावालाको हो भन्नु पर्यो, कि त हाम्रो हो भन्नु पर्यो। पूर्जावालाको हो भनेको दिन रगतको खोला बग्नेछ यहाँनिर। म यो उद्घोष गर्न चाहन्छु। समितिका कोही कसैले अपवादमा कोही कसैले केही बोल्नुभयो भने त्यो फरक कुरा हो। मेरो मुखबाट कुनै पनि राजनीतिक पार्टीको नाम मात्रै कसैलाई पनि मैले आरोप मात्र लगाएँ भने त्यही दिन म यो ठाउँबाट मैले के गर्नुपर्छ, मैले राजीनामा गर्नुपर्छ भने म राजीनामा गर्न तयार छु। म कसै कुनै पार्टीप्रतिको मेरो आस्था र विरोध होइन। म एउटा विरोध गर्ने, मेरो एउटै मात्रै विरोध गर्ने ठाउँ भनेको नेपाल सरकार हो, जसले चाहिँ हिजो राजा थियो, आज राजाको जस्ता कैयौँ चाहिँ पाखण्डी सरकारहरू छन्, जसले चाहिँ राजाभन्दा पनि बढी से बढी हामीलाई पीडित बनाइराखेको छ। हिजो राजाले पनि राजा हुँदाखेरि पनि राजाले पनि यहाँनिर चाहिँ उठाउने दुस्साहस नगरेको, अहिले आएर हिजो अस्ति भर्खरै डोमे भन्ने एउटा चाहिँ डोमे भन्ने डाकाले यहाँनिर आएर चाहिँ 200-300 घर उठाउने दुस्साहस गरेको थियो। हामीले त्यसको प्रतिकार गर्यौँ, त्यसको प्रतिकार गरेर देखायौँ। विराटनगर गएर पनि हामीले तिनीहरूको कार्यक्रमलाई लखेटेका छौँ। त्यो तपाईँहरूलाई म यहाँबाट उद्घोष गर्न चाहन्छु। त्यसैले गर्दा तपाईँहरू नआत्तिनुहोस्। यहाँ अर्को कुरा के पनि देखिरहेको सुनिरहेको छु भने यहाँ मेलमिलापको कुरा आइरहेको छ। तपाईँहरू यही स्पष्ट हुनुहोस्, तपाईँहरू क्लियर हुनुहोस्, तपाईँहरूलाई प्रश्न हुनुहोस् कि यो मेलमिलापको कुरा किन आइरहेको छ त, किन यति साह्रो मेलमिलाप गरौँ, मिलौँ मिलौँ भनेर चाहिँ उहाँहरू मिलाउन खोजिराख्नु भएको छ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस् कि अबको संविधानमा पनि 30 वर्षभन्दा बढी बसोबास गरेको ठाउँलाई स्वतः उसको नाममा स्वामित्व रहनेछ भनेर लेखिसकेको छ। तर अब हामी दिँदैनौँ, हो कि होइन भन्नुहोस् त? हामीले अब भनेको पूर्जा पहिलो प्राथमिकतामा हामीले राख्नुपर्छ। हामीलाई पुल होइन, अब हामीलाई ग्राभेल गरेको पिच होइन, अब हामीलाई रोड चाहिएको छैन, बिजुली चाहिएको छैन। पहिलो प्राथमिकता हामीलाई पेटको सवाल छ, त्यसले गर्दाखेरि बसोबासको सवाल छ। त्यसले गर्दा पहिलो प्राथमिकता भनेको अब हामीले पूर्जालाई राख्नुपर्छ। पूर्जा नभइन्जेलसम्म हामी यहाँ पर्थेरीको होइन रहेछौँ नि त, हो रहेछौँ त, होइन रहेछौँ। त्यसले गर्दाखेरि पनि पहिलो प्राथमिकताको साथमा राख्नुपर्ने भनेको अब भनेको पूर्जा प्राप्त गर्नु हो, पूर्जा प्राप्त गर्नु हो। त्यसले गर्दाखेरि पहिलो प्राथमिकतामा पूर्जालाई राखेको छ। पूर्जा प्राप्तिको लागि तपाईँ हामी सबैजना एकताबद्ध भएर 6 महिना, अब हामी 6 महिनासम्मको कार्यक्रमको घोषणासहित अहिले हामी घोषणा गर्दैछौँ।
मागिराख्ने भएका छौँ, माग्दैछौँ। के माग्दैछौँ? हामी नेपाली हो नि, तपाईँहरू गर्व गर्नुहुन्छ नेपाली भनेर। एउटा नेपालीले अर्को नेपालीलाई यहाँनिर दमन गर्ने काम, खेद्ने काम, यहाँबाट उठाएर खेद्ने काम भइराखेको छ। नेपाली हो हामी, हामी नेपाली भन्छौँ, नेपाली भूमिमा बसेका छौँ, सुकुम्बासी होला नाम, तर यो जमिन नेपालको हो, हामी नेपाली हौँ। नेपालीले नेपालमा बास पाउने कि नपाउने, यो प्रश्न तपाईँहरू मध्यनजर गरेर हेर्नुहोस्। हामी भन्छौँ नेपालीले नेपालमा बास पाउनुपर्छ। त्यो नेपालीलाई अर्को नेपालीले विस्थापित गर्न खोज्दैछ। हामी भन्छौँ यदि तिमी पनि नेपाली हो भने खबरदार, त्यो हामी मान्नेवाला छैनौँ। के अर्थमा उसले हामीलाई खेद्दैछ, यो तपाईँ प्रश्न हुनुहोस्। हामी 35 सालमा बस्यौँ, 43-44 सालमा भूमाफियाले पूर्जा निकालेको छ अरे। भूमाफियाले 43 सालमा, 44 सालमा, 47 सालमा पूर्जा निकालेको छ अरे। तपाईँहरू हिसाब गर्नुहोस्, उसले निकाल्नु पर्थ्यो। हामी 35 सालमा बसेको, 36 सालमा बसेको हो भने कहिले पूर्जा निकाल्नु पर्थ्यो? 34 साल, 33 साल, 28 सालमा निकाल्नु पर्थ्यो। हामी 9-10 वर्ष बसेको पछाडि उसले पूर्जा यति निकाल्छ भने हामीलाई उसले के गर्न खोजेको? मूल्याङ्कन गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मूल्याङ्कन गर्नुहोस्। 9-10 वर्ष पछाडि उसले प्रमाण पूर्जा निकालेर तपाईँ हामीलाई विस्थापित गर्न खोज्छ भने हामी त्यसलाई खबरदार भन्छौँ। यदि राज्य सत्तामा बसेका विद्वान कानुनवेदहरूले केलाउनुहुन्छ भने पञ्चायती कालमा पनि 10 वर्ष भोग गरेको जग्गा कसैले उसलाई उठाउन पाइँदैन भनेर संविधानमा लेखेको छ। उसले त्यो पनि हेर्नु पर्यो। अहिले हाम्रो के भने हामीले पठाएको राज्य नायकहरूलाई, राज्य सञ्चालन गर्ने हाम्रा अभिभावकहरूले यो पनि हेर्नु पर्यो। किन भन्दा हामी बसेको 10, 11, 12 वर्ष पछाडि उसले लिएको पूर्जा आज के छ? सबै विद्वान, सबै त्यो नायकहरूले तिम्रो साँचा छ, त्यो राज्यले दिएको प्रमाणपत्र छ, त्यो पनि कति पूर्जा त आवाकटको पूर्जा वा मोठमै छैन। यहाँ हामीलाई देखाउने, हामीलाई तरासमा पार्ने मात्रै हो। म त्यता त्यति पर जान्न, राज्यको कुरा हो। तर यो भन्नुहोस्, आज हामी बसेका यो ठाउँमा 35-36 सालदेखि 41 वर्ष भयो, 76 सालदेखि गर्नुहोस्, 76 सालमा आएर पनि हामीलाई भर्खरै यो अदालतको के अरे त्यो के अरे कुना न कुनाको के भने बहानाबाजीमा हामी सोझो सिधा त्यही हामीले राज्य सत्तामा पुर्याउने भोटरवालाहरूलाई हामीलाई बाँदर जस्तो हेरेर उनीहरूले राज्यको प्रमाण लिएर आउनेलाई मान्यता दिनुपर्छ भनेर उहाँहरूले हामीलाई धम्काइरहनु भएको छ, हामीलाई धोकाबाजी दिइरहनु भएको छ। यस्तोलाई खबरदारी गर्ने कि नगर्ने, कि हामीले हाम्रो के भने हामीले आज के भने भोट हालेर कुर्सीमा राखेको हाम्रो नायकहरूकै कुरा सुनिरहने त उहाँहरूले हाम्रो कुरा केलाउनु पर्दैन। अब यो देश उहाँहरूको पनि हो, यो नेपाल उहाँहरूको पनि हो, या के भने पूर्जा नभएको जनताको पनि हो भन्नुपर्छ कि पर्दैन? र यो पूर्जा हामीले उहाँहरूसँग भिख मागिरहनु पर्ने कहिले? पूर्जा देऊ सरकार, ए पूर्जा दिनुहोस्। के हामी अहिले भर्खर भारतबाट आएको कि चाइनाबाट कि होइन हामी नेपाल? ती के भने राज्य नायकहरूलाई हामीले हाम्रो छापले आजसम्म उहाँहरूको कुर्सी सुरक्षित गरेर राखेका छौँ। त्यसको मोल हुँदैन, हामी त्यो भित्र छैनौँ। अब हामी जहिले तहिले दास छौँ, उहाँहरूलाई चढाउने भरेङ मात्रै हौँ। म कुनै पार्टीलाई दोष्न चाहन्न, यसमा सबै जिम्मेवार हुनुहुन्छ, म मान्छु उहाँहरूलाई। तर हामीलाई यहाँ बास बस्ने अधिकार उहाँहरूले खोज्दै हुनुहुन्छ, यसको खबरदार चाहिँ गर्छौँ। हामी यसको लागि अव्यवस्थित भएर बसेका, जसले जति जति जोतेका छौँ, जो जहाँ जसरी बसेका छौँ, खोलाको किनारमा, बजारको चेप चेपमा, तल गाउँ हुँदै कुनै पनि बसेको ठाउँमा आज कुनै पनि भूमाफियाले राज्य सत्ताको आडमा, ती शासकहरूको आडमा आएर हामीलाई धम्काउँछ, हामीलाई हप्काउँछ सोझो सिधालाई भने अब यो सङ्घर्ष समितिले छोड्नेवाला छैन, यो छोड्नेवाला छैन। यदि हामी एक हुनुपर्छ, किन हुनुपर्छ? हाम्रो बासको निम्ति, हाम्रो गाँस र बासको निम्ति तपाईँ हामी एक हुने कि नहुने, यो कुरा यहाँहरूमा म जोरदार माग गर्न चाहन्छु। एक हुनुपर्छ। किन पर्छ? म यहाँ 16 वर्षको मान्छे आएको, आज हेर्नुहोस् 58-59 को भइसके, मेरो धेरैवटा नातिहरू भइसकेका छ। त 3 पुस्तासम्म हामी यहाँ सुकुम्बासी या के के को नामले हामी चर्चित होइरहनु पर्ने, यो देशको शासन सत्ताले हामीलाई यस्तो गरिरहनु पर्ने, हामीले मानिरहनु पर्ने। अनि साँच्चै छन् हौ, दिनुपर्छ नि भोट त, हाम्रो पार्टी गएपछि त गरिहाल्छ। हामी यसमा विश्वासमा परेर कति त हाम्रो यहाँ आएका मरिसके त, अब विश्वास गरिरहने होइन, हामीले गर्नु हुँदैन। अब किन गर्नु हुँदैन भने उहाँहरूलाई खेद्नु यहाँबाट बस्नु हुँदैन होइन, माग्ने हामीले दिनु पर्यो। हामीले जो जसरी बसेका छौँ त्यसको धनी पूर्जा दिनु पर्यो। हामीले धनी पूर्जा मागेको हो, हामीले हाम्रो बास स्थायित्व मागेको हो, अरू केही माग्या होइन। हामीले यहाँ ठुलो केही हुन्छौँ भन्न मागेको होइन, हामीले केही मागेको होइन। हाम्रो बास माग्ने अधिकार, बास बसेको जग्गाको धनी पूर्जा मागिरहेका छौँ। धनी पूर्जा दिनुहोस् सरकार, धनी पूर्जा दिनुहोस् स्थानीय सरकार, धनी पूर्जा दिनुहोस् केन्द्रीय सरकार। हाम्रो यही हो। हामीलाई अहिलेको 2/3 बहुमतले जनताले आशा गरेर भोट दिएर बनेको सरकारसँग हामी मागिरहेको छौँ, हामीलाई पूर्जा दिनुहोस् सरकार भनेर। हामीले अरू केही मागेका छैनौँ, हामीलाई केही चाहिएको छैन, हामीलाई चाहिएको पूर्जा हो। राज्यले हामीलाई स्थायित्व पूर्जा दिनु पर्यो। 3 पुस्ता 41 वर्षसम्म यो राज्यले हेर्दैन भने, दोस्रो दर्जामा हेरिराख्छ भने अब हामी चुप लागेर बस्दैनौँ, अब विश्वास पनि गर्दैनौँ। हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ, हामी सबै सुकुम्बासी एक हौँ। हामीले उहाँहरूको सरकार एमाले गरिबको पार्टी, माओवादी गरिबको पार्टी भनेर हामी झुक्किराखेका छौँ। अहिलेसम्म आशा गरेका छौँ कि पक्कै गर्नुहुन्छ होला, हामी आशावादीमा छौँ। अहिले पनि हामीलाई के खड्किरहेको छ भने होइन, स्थानीय चुनाव भएर नगर बनेको पनि 3 वर्ष हुन लाग्यो, अब उहाँहरूलाई ढिलो पो हुन्छ कि भन्ने हाम्रो आशय हो। केन्द्रमा सरकार बनेको पनि 2 वर्ष भइसक्यो, अब भ्याउनु पो हुन्न कि, यसमा हामीलाई यो आशय हो। हामी तरासमा छौँ, हामीलाई दिनु पर्यो, गर्नु पर्यो। हामीले उहाँहरूलाई केही भन्दैनौँ, दिनुहोस्, हामी पुनः सघाउँछौँ। दिनु भएन भने अब चुप लागेर बस्दैनौँ। हामीलाई आशा पनि भरिसकेको छ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्छौँ भने आफ्नो बासको निम्ति, आफ्नो बालबच्चा नातिनाको निम्ति हामीले बास कायम गर्नको निम्ति हामीले चाहिँ के भने एकजुट भएर माग्नुपर्छ उहाँहरूलाई, उहाँहरूले हामीलाई दिनुपर्छ। यदि हामीले अब यहाँ यही उसबाट हामीले घोषणा गर्छौँ कि 6 महिनासम्म उहाँहरूलाई हामी शान्ति रूपमा हेर्छौँ, हामी माग्छौँ, उहाँहरूको योजना हेर्छौँ, सबै कुरा हेर्छौँ। यदि 6 महिनाभित्र गर्नु भएन भने हामी शान्तिपूर्ण आन्दोलनमा जान्छौँ, हाम्रो आन्दोलनहरू रहनेछ। हामीलाई एउटा कुरा तपाईहरूले कस्तो आन्दोलन गर्नुहुन्छ भनेर तपाईँहरूलाई लाग्छ भने हामी विकासको कामहरूमा जुन कुराहरू गर्दै हुन्छ त्यो कुराहरूमा हामीलाई हाम्रो बासको स्थायित्व हुँदैन भने, हामी यहाँबाट विस्थापित हुनुपर्छ भने त्यो कामहरू रोकेर हाम्रो गर्नुपर्छ भन्छौँ। गर्नु भएन भने हामी कुनै पनि कार्यालयहरू तालाबन्दी गर्छौँ। त्यो तालाबन्दी गर्दा उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ होला र गर्नुभयो भने तपाईँ सबै सबै जनताले, सबै सबै पूर्जा हामीलाई नदिएको जनताले त्यो साथ दिनुपर्छ। हामी घेराबन्दी गरेर बस्छौँ, दिने बाचा गर्नुहुन्छ, टाइम दिए माग्नुहुन्छ, हामी छोडिदिन्छौँ। हामी त्यस्तो के भने कुनै विकास विरोधी चाहिँ होइनौँ, हामी विकास गर्नु हुँदैन भन्दैनौँ। तर के मात्रै हो भने हाम्रो एउटा सूत्रमा खो आजसम्म नेपालको भूमि नेपालीले जोतेर बसेको छ। 35 वर्षदेखि अझ 41 वर्ष, केही दिनमै 42 वर्ष हुन्छ। 42 वर्षसम्म बसेको भूमि दिनुपर्छ। त्यो पनि कसरी दिनुपर्छ भन्दा हामीलाई निशुल्क दिनुपर्छ। कुनै न कुनै बहानाबाजीमा चौथाइ या पच्चिसौँ पच्चिस के भने प्रतिशत, के के प्रतिशत होइन, किनभने उसले यहाँ हेरेको छ राज्य सरकारले कस्तो हेर्छ राज्य सरकारले भने यो पथरीमा 20 लाख धुर छ, तर हामी बसेको तल डाँडातिर हेर्नुहोस् दलदले जग्गा, उब्जना हुने ठाउँको जग्गाहरू उहाँहरूले यहाँको राज्यको मोल 20 लाख धुरको तोक्नुहुन्छ, उहाँ 2 लाख कट्ठा पनि जाँदैन। कस्तो जाँदैन भन्दा तपाईँहरू हेर्नुहोस्, धेरै त्यस्तो ठाउँमा बसेका सुकुम्बासीहरूले त्यो 25% चौथाइ भनेको राज्यले तोकेको के भने मलको चौथाइ तिर्न सक्दैनन्, या उसले त्यही 3 लाख तिर्नु पर्ने भयो एक कट्ठा जग्गा, अथवा उसले बसेको बासभन्दा थपेर तिर्नु भयो भने त ऊ बसाइने भयो नि त, उसलाई किन जग्गा चाहिन्छ। त्यस कारण राज्यले यो मूल्याङ्कन गरेर राज्यले त्यो जनताहरूलाई के भने त्यो ठाउँ गएर स्थानीय जनताहरूसँग बुझेर राज्यले केही त लिन्छ नै होला। हामीले वर्षित भनिरहँदा उहाँहरूले अब त्यो कुरा त हुँदैन होला, तर एकदम लिनुभयो भने पनि यदि 5 कट्ठाभन्दा मुनि यदि के भने निशुल्क, त्योभन्दा माथि केही न्यूनतम एकदम के भने नगण्य शुल्क लिएर निस्वार्थ धनी पूर्जा दिनुपर्छ। त्यो के भने जो हावा काट पूर्जा छ उहाँहरूसँग हाम्रो के भने भूमाफिया भनौँ, दलाल भनौँ, त्यो के भने राज्यका के अरे मा उहाँहरू चाल खेल्ने गरेर जोसुकै होस् त्यसको म कुनै नाम लिन चाहन्न। के मात्रै भन्छु भने तपाईँहरू छान्नुहुन्छ भने, तपाईँ हेर्नुहुन्छ भने त्यस्तोको कुन ठाउँबाट आएको, कुन थकथलोबाट उसले प्रमाण लिएर प्रमाण उसले लिएको हो त्यो सम्म हेर्नुहोस्। हेर्नुहुन्न भने दिनुहुन्छ भने तपाईँहरूको हो, हामीलाई त्यसरी दिनुहोस्। हामी उहाँहरूसँग कुनै प्रतिक्रिया जनाउँदैनौँ, हामी उहाँहरूलाई केही पनि भन्दैनौँ, तर हामी आशावादी छौँ गर्नुहुन्छ होला, अझै टाइम छ, टाइमभित्र नै हामीले गरिदिनुहोस् भनेर माग्ने काम हो। हामीलाई जहिले तहिले भिखारी नबनाउनुहोस्। यही नेपाली जब जनता दोस्रो दर्जा भएर भिख मागिरहनु पर्ने, कोही आहा ठुलो अथा महलमा बसिरहनु पर्ने, अनि यही नेपालीले यसरी भिख मागिरहँदा, यही नेपालीले त्यसरी महल हेरिरहँदा उसको चित्त कति फाट्ला। त्यो के भने त्यो नेपाली हो भने चित्त दुखाउनुहोस् भनेर मात्रै भन्न चाहन्छौँ, अरू केही भन्दैनौँ। त्यो पनि सक्नुहुन्न, तर बास हाम्रो पाउनुपर्छ। आखिरी के त्यहाँ अहिले मलाई लाग्छ 35 सालमा जसले 1 बिघा जग्गा जोतेको थियो उसको पनि त छोरा जन्म्यो, आङ्साबन्डा गर्यो, 4-5 2 काठा 3 काठा 4 काठामा आङ्सामा बसेको छ। जो यहाँ माथिबाट केन्द्रमा बिघा हेर्छ तर भोग्नेको बिघा छैन, त्यस कारणले उसको 2 काठा 3 काठामा उसको बासै मात्रै त हो नि, त्योभन्दा के छ, उसले बास नपाउनु।
बास दिनुहोस्। ए यो जनताले के भने तपाईहरुलाई त्यो माथि अधिकार दिएर कुनै मन्त्री, कानुन मन्त्री, शिक्षा मन्त्री, उपप्रधान जो जो बन्नु भएको छ तपाईहरुले अब यो पथरी शनिसरेका गरी यो के अरे सुकुम्बासीहरू नामले चिनिने, अव्यवस्थित नामले चिनिने यो जनताहरूलाई माया गरिदिनुहोस् र प्रमाण पूर्जा दिएर उद्धार गर्नुहोस् भनेर भन्न म माग्दै म यो सङ्घर्ष समितिका तर्फबाट म के भन्नु चाहन्छु भने म के भने विनम्र अनुरोध गर्न चाहन्छु, माग गर्न चाहन्छु। एउटा कुरा के छ भने अब अन्त्यमा म गएर के भन्न चाहन्छु भने यो के भने तपाई हामीले हाम्रो पूर्जा जबसम्म पाउँदैनौँ, राज्यले हामीलाई के भने दिँदैन, तहिलेसम्म हामी एक नै रहनुपर्छ। हामीले कुनै पनि पार्टीको विश्वास गर्नु हुँदैन। हामीले बास पायौँ भने राजनीति गर्ने थालो हुन्छ, अनि त्यहाँ पैनी चाहिन्छ, त्यहाँ बाटो चाहिन्छ, सबै कुरा त चाहिन्छ। तर पहिलो कुरा हामी नै बसेनौँ भने, हामी नै विस्थापित भयौँ भने चाहिन्छ कि चाहिँदैन त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने हो। म त्यसको विरोधी होइन, त्यसलाई म विरोध गर्न खोजे होइन। के मात्रै गर्न खोजे हो भने बासको एउटा चाहिँ ग्यारेन्टेड राज्यले हामीलाई गर्नुपर्छ, दिनुपर्छ, दिनुहुन्छ हामी आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
बस्दै आएका छौँ। म यति कुरो भन्छु, ए भूमाफियाहरू हुन्, यिनीहरूको उठान क्षेत्रमा एक धुर जग्गा छैन, यिनका जम्मै नक्कली पूर्जा छन्। 19 कट्ठालाई 19 बिघा बनाइराखे हामीले देखेका छौँ, 4 बिघालाई 40 बिघा बनाइराखेका हामीले देखिराखेका छौँ, हेरिराखेका छौँ। पुष्प चौहानले यो चाहिँ 19 बिघामा त्यो पाडा जमिनको 19 कट्ठा जग्गाको 19 बिघा जग्गा बनाएको छैन। त्यसकारण अहिले देशव्यापी घुसखोरी तस्करीहरू बढिराखेका छन्। झापामा प्रधानमन्त्रीको गृह जिल्लामा हिजो मात्रै 24 सालदेखि बसोबासो गरेका मान्छेहरूलाई उठाउन गइराखेका छन्। अलिकति दिन्छु, 1 कट्ठा दिन्छु, 2 कट्ठा दिन्छु भनिराखेका छन्। यता कास्की लेखनाथ नगरपालिका वार्ड नम्बर 1 तल्लो तहमा चाहिँ जो सम्पूर्ण 7,000 10,000 सुकुम्बासीहरू बेहिसाब भएर बसेका छन्। त्यो जग्गा 21 सालमा भूमि सुधार सर्वेले भूमि सुधारबाट काटिएर गएको जग्गा 36 सालमा हामीले यहाँ जहाँ बसोबासो गऱ्यौँ त्यतिखेरदेखि त्यहाँ बसोबासो गरेका जनताहरू पीडित छन्। अहिले अर्काकै नाउँमा पूर्जा छ। देशव्यापी शोषक सामन्तीले यहाँ चाहिँ भ्रष्टाचारीले घुसखोरी तस्करी यी गधा बेकुफहरूले चाहिँ हामी जनतालाई गरिब सोझा सिधालाई चाहिँ अनर्थमा पारेर यहाँ अहिले पक्राउ पर्ची गर्ने हरेक गर्ने। मेरो पूर्जा छ, कहिलेको पूर्जा छ? पूर्जा हुने मान्छेले त हामी 36मा बस्यौँ भने 34को पूर्जा ल्याओस्, 33को पूर्जा ल्याओस्। 42 सालमा 52 सालमा पूर्जा निकालेका छन्। पूर्जा कसरी निकाले? गएर 2 नम्बर रसिद ल्याएर चाहिँ गएर अधिकृत वार्ड नाम पास गराएर ल्याए। अनि त्यतिखेरका जनप्रतिनिधिलाई 21 दिने सूचना काटेर जनप्रतिनिधिलाई त्यो पत्र दिएर पठाए। 20 दिनका दिन बेलुका चाहिँ त्यो पत्र एउटा प्रतिनिधिले सही गरिदिएर रुखमा टाँसे। 21 दिनका दिन त त्यो जोत्ने मान्छे त त्यहाँ थिएन नि, त्यहाँ बस्ने मान्छे त थिएन। एकलौटी उनीहरूको निःशुल्क बनाएर जान त्यो धनी पूर्जा ल्याए। त्यसो भएकाले म यहाँ सबैको अनुहार देख्दैछु। म 36 सालमा आउँदाखेरि सबै तरुण कमरेड, आज हेरौँ त सबै बुढा पाका भइसकेका छन्। अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी यसै बसेर चुप लागेर हुँदैन, मर्नुपर्छ भने मर्न तयार हुनुपर्छ। अब हाम्रा युवाहरू पछाडि राखेर हामी चाहिँ ज्येष्ठ नागरिक त जाने कहाँ जानुपर्छ, के गर्नुपर्छ? बार शनिसरे पत्रिका जाने आम सुकुम्बासी निक्ल्यो भने यो रोडमा गाडी उठ्दैन, गाडी उठ्दैन, कसले हिलाउँछ? पुलिस प्रशासकले शान्ति सुरक्षा दिने काम हो हामीलाई। हामी के यो लडाइँ गर्न आएका हौँ र झगडा गर्न आएका हौँ र? हाम्रो थापवास कलासको व्यवस्थाका लागि हामी आएका हौँ। त्यसो भएकाले दाजुभाइ दिदीबहिनीहरू एक भएर एक ढिक्को भएर जतिखेर जे गर्नुपर्छ स्यालको भैया जस्तो भएर चाहिँ तपाईँ हामी भेला भएर जे गर्नुपर्छ तयार हुनुपर्छ।